दर्शकबिन, यतिखेर हामी समक्ष दार्जिलिङका भाजपा विधायक निरज जिम्बाजी हुनुहुन्छ। भर्खरै मात्र हामी समक्ष समाचारहरू आइरहेको छ, खबरहरू सामाजिक सञ्जालमा आइरहेको छ कि भारत सरकारले प्रधानमन्त्री अनि गृहमन्त्रीद्वारा पहाडको गोर्खा जातिको राजनीतिक समाधानको निम्ति वार्ताकारलाई चयनित गरेका छन्, उनलाई नियुक्त गरिएको छ। ती नियुक्त भएका व्यक्ति हुन् पंकज कुमार सिंह, जो भारतका राष्ट्रिय सुरक्षा उपसल्लाहकारका रूपमा पनि छन् भने जो आइपिएस सेवानिवृत्त पनि हुन्। यस विषयमा हामी कुराकानी गर्नेछौँ विधायकज्यूसँग। नमस्कार जिम्बाज्यू, के भन्न चाहनुहुन्छ इन्टरलोकेटरको जुन नियुक्ति भएको छ?
नमस्कार। इन्टरलोकुटर अपोइन्टमेन्ट एउटा प्रोसेस हो। It's a part of the political process. GO government अर्डरबाट इन्टरलोकुटर appoint भएको, हिजोको तारिकमा एउटा कम्युनिकेसन भएको छ, तर त्यो प्रिभिलेज कम्युनिकेसन हो, अहिले हामी पब्लिक गएको छैनौँ, किनभने त्यसमा धेरै अब विरोधहरू हुन्छ भनेर अब के के छ। तर इमिसरी यो त अब यो प्रथा त अहिलेको मात्र होइन, अब हाम्रो त अब पहिला द्वापर युग, त्रेता युग, त्यहाँदेखिकै हो। पहिला दूतहरू भन्थ्यो, रावणकोमा पनि गएको नि इन्टरलोकुटर भएर हनुमान मानेन नि त रावणले, लङ्का जल्यो त। इन्टरलोकुटर हामीलाई भन्दा ज्यादा बङ्गाललाई, किन बङ्गाल उपस्थित भएन, बारम्बार तिनचोटि ट्राइपार्टेट मिटिङ भयो, बङ्गालले उपस्थिति नदिने, बङ्गालले मान्दै नमान्ने। हाम्रो लागि त हाम्रो छँदैछ, हामीले चुनेर पठाएको विधायक राजु विष्ट त कम्पिटेन्ट छ, उहाँले कुराकानी राखेको एकदम हामीले पनि राखेको, उहाँले एकदमै सहजतापूर्वक, एकदम स्रोतपूर्वक, एकदम गम्भीरतापूर्वक फिलिङ, अब एउटा सेन्स अफ बिलोङ्गिङ, किन उहाँलाई चाहेको नि त। केवल गोर्खाल्यान्डको लागि कसम खाने त दुई व्यक्ति हो, सुभाष घिसिङ र एउटा राजु विष्ट महाकाल बाबाको। र इन्टरलोकुटर एउटा शुभ सङ्केत हो, इन्टरलोकुटरले काम गर्छ। जब जब जे जे हुन्छ एउटा हार्बिन्जर भन्छ, एउटा इन्डिकेटर के शुभ हुने कुरो चाहिँ एउटा अपोइन्टमेन्ट अफ इन्टरलोकुटर, एमिसरी पनि भन्छ, पोलिटिकल एमिसरी, इन्टरलोकुटरहरू सबै जग्गामा, लद्दाखमा, कश्मीरमा, बोडोहरूको, झारखण्डीहरूको, होइन, हाम्रै गोर्खाई इस्युजमा पनि दार्जिलिङ गोर्खा पार्वत्य परिषद हुनु अगाडि इन्द्रजित रिनाउन्ड राइटर है, बादमा उहाँ दुईचोटि एमपी पनि भयो, इन्द्रजित खुल्लर, उहाँ पनि इन्टरलोकुटर एमिसरी भएको हो। त्योपछि अब यो जिटिए हुनु अगाडि पनि एउटा इन्टरलोकुटर भएको थियो
मैं सोच रही हूँ इस त्योहार नए फर्नीचर से अपने घर को सजाऊं।
घर सजाना हो तो बस Himalayan Cane Furniture,
Mama, your favorite study table.
Himalayan Cane Furniture, Cane Furniture.
र अहिले पनि अब केही शुभ सङ्केत छ। अब विरोध गरिरहेको छ, तर विरोध गर्नेहरूले पनि बुझ्नुपर्छ इन्टरलोकुटर हाम्रो लागि होइन, उनीहरूको लागि हो, उनीहरूको, किनभने उनीहरूले भनिरहेको छ त हाम्रो कोरमा गोर्खाल्यान्ड छ भनेर हो। आज उनीहरू पनि एउटा पिन्जडाभित्र छ, पिन्जडाभित्रको सुगा, तर अब त्यो सुगाले स्वतन्त्र पाउने टाइम आयो। उनीहरूले पो कलकत्तामा बताउनु सक्दैन त, सार्वजनिक रूपमा बताउनु सक्दैन, तर अब भोलि आज जो प्रशासनमा छ, जिटिएतिर छ, गोर्खाल्यान्डको अब ममता सिंह टाँसेको छ, मजबुरीमा उनीहरूले स्वतन्त्र रूपले आएर इन्टरलोकुटरलाई बताउनु सक्छ, किनभने इन्टरलोकुटरले सबैलाई भेट्नेछ। चिफ सेक्रेटरी, बङ्गालको चिफ सेक्रेटरीलाई त कम्युनिकेसन भइसकेको छ भनेपछि कुरै सिद्धियो। एक दुई दिनमा यो अर्डर पनि, जियो गभर्मेन्ट अर्डर पनि सार्वजनिक हुन्छ, अन्त सबै कुरा राम्रो हुन्छ।
अच्छा, कतिले त यसको स्वागत जनाइरहेका छन्, धन्यवाद पनि व्यक्त गरिरहेका छन् प्रधानमन्त्री गृहमन्त्रीज्यूसँग है।
हजुर, एकदम
तर कतिजनाले चाहिँ भनिरहेका छन् कि दार्जिलिङ पहाडलाई नेतृत्व गरेर जाने नेताहरू असक्षम भएर चाहिँ यो इन्टरलोकेटरको उयो गरिएको भन्ने।
होइन होइन, त्यस्तो होइन। ब्रिटिस इन्डिया र ब्रिटिस इन्डियाले पनि लर्ड माउन्ट ब्याटनलाई एउटा इन्टरलोकुटरको रूपमा पठाएको। त्यति बेला गान्धी कम्पिटेन्ट थिएन, जिन्ना कम्पिटेन्ट थिएन, होइन, जवाहरलाल नेहरू कम्पिटेन्ट थिएन, भीमराव अम्बेडकर कम्पिटेन्ट थिएन, लाला लाजपत राई, सरदार पटेल कम्पिटेन्ट थिएन, तर एउटा Mountbatten as an interlocutor emissary आयो। के राम कम्पिटेन्ट थिएन? हनुमानलाई किन पठाउनु पर्यो रावण लङ्कामा? हाम्रो मान्छेले त बुझिसकेको छ, तर बङ्गाललाई पनि बुझाउनु पऱ्यो नि त। त्यो इन्टरलोकुटर जो छ अहिले बिएसएफको अब एक्स डिजी हो, एउटा 88 ब्याचको आइपिएस अफिसर हो, नेसनल सेक्युरिटी एडभाइजरीका उयसको डेप्युटी चिफ हो, अजित डोभालको मुनिको मान्छे हो। गम्भीरतापूर्वक लिनुपर्छ र सबैको लागि हो, इन्टरलोकुटर हाम्रो लागि होइन।
बङ्गालले आफ्नो पक्ष राख्नुपर्छ। अब राखेन भने युनिल्याटरल डिसिसन हुन्छ। भारत सरकारले एउटा फेडरल पोलिटी कन्स्टिट्युसनल फ्रेमवर्कभित्र एउटा फेडरल पोलिटीलाई रेस्पेक्ट गरेर इन्टरलोकुटर दिएको छ, ताकि डाइरेक्ट दिल्लीमा आएर बङ्गालले आफ्नो पक्ष राख्नु नसक्दा नचाहँदा चाहिँ लु थ्रु इन्टरलोकुटर पनि ट्राई गर। र एकदम राम्रो छ अर्डर। अहिले म बताउनु सक्दिनँ किनभने त्यो प्रिभिलेज कम्युनिकेसन हो, त्यस्तै डाइरेक्सन छ। पिआइबीमा पनि आउँछ, एक दुई दिनमा एमपी राजु विष्टजीले सार्वजनिक गर्छ। त्यो त स्टेक होल्डर्सलाई दुई तिनजनालाई त आइसकेको छ, तर हामीलाई त्यो सेयर गर्नु उयो छैन।
Thank you, thank you sir.
Mrs Kapoor, बाहर वो फायर ब्रिगेड कुछ हुआ है क्या?
हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
अप टू 70% डिस्काउंट पर।
हाँ।
अच्छा है ना?
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
ऑफर निकलना चाहे
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
लाखको चिन्ता छुट्छ जब हुन्छ करोडौंको वर्षा।
पन्जाब लटरीले तपाईलाई दिँदैछ 11 करोड जित्ने मौका, त्यो पनि ग्यारन्टीड, किनकि ड्र केवल बिक्री भएका टिकटबाट हुनेछ। मतलब पहिलो पुरस्कार 11 करोड आउनेछ, दोस्रो पुरस्कार 3 करोड, तेस्रो पुरस्कार 1.5 करोड। ड्र 31 अक्टोबर, टिकट मूल्य 500 रुपैयाँ। पन्जाब स्टेट डियर दिवाली बम्पर। तपाईँ पनि हुनुहोस् तयार। लटरी डियर, भाग्यले गर्छ चियर। 11 करोड, 11 करोड, 11।